Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरमा रहेका न्यायिक समितिहरूमा अहिले पनि विभिन्न समस्या र चुनौती रहेको पाइएको छ। आइतबार जिल्ला समन्वयको हलमा राष्ट्रिय महिला आयोगको आयोजनामा गरिएको स्थानीय तहका न्यायिक समितिका पदाधिकारी र सरकारवाला निकायबीच लैङ्गिक हिंसा निवारण, असल अभ्यास र न्यायमा पहुँच सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले अहिले पनि न्यायिक समिति सञ्चालनमा विभिन्न चुनौती र समस्याहरू रहेको बताएका छन्।
प्रश्न छ, स्थानीय तहका न्यायिक समितिका पदाधिकारी र सरोकारवालाहरूबीच अन्तर्क्रिया भइराखेको हुनाले हाम्रा सफल अभ्यास के हुन् र यसलाई अझ राम्रो बनाउनका लागि के गर्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर हामीले भन्नुपर्छ जस्तो मलाई लाग्यो। हाम्रा सफल अभ्यास थुप्रै छन्, विगतको भन्दा राम्रो हामीले गरिराखेका छौँ। विगतमा कोरोना पनि आयो र नयाँ नयाँ भएको हुनाले धेरै कुरा गर्न नसकेको प्रक्रियालाई हामीले अवलम्बन गर्दै अगाडि बढाएका छौँ। न्यायिक समितिभित्र मेलमिलापलाई पनि जोडेर मेलमिलाप केन्द्रहरू हामीले बेतकोट नगरपालिकामा थुप्रै अरू नगरपालिका पनि होलान् र मेलमिलाप केन्द्रहरू हामीले स्थापना गरेका छौँ। कहिले मेलमिलाप केन्द्रबाट थुप्रै विवादहरू समाधान हुने कुराहरू र न्याय सम्पादन कमिटीमै हुने कुराहरू असल अभ्यासको रूपमा हामीले लिएका छौँ। र यो महिला के अरे दिवस मनाउँदै गर्दा जुन 16 दिने महिलाको अभियान हुन्छ, त्यो अभियानमा पनि हामीले न्यायिक समितिले गर्ने कामहरू के हुन्, मेलमिलाप केन्द्रले गर्ने कामहरू के हुन्, हिंसामा पर्यो भने कहाँको ढोका पहिला खोल्नु पर्दछ भनेर त्यो 16 दिने अभियानमा पनि यो अभ्यासका बारेमा हामी संवाद कार्यक्रम राख्दै सबै सरोकारवालाहरूलाई राखेर हामीले ती अभ्यासलाई पनि निरन्तरता दिइराखेका छौँ। र अहिले हामीले पत्रकार महोदयहरूलाई पनि हामीले पटक पटक बोलाएर हामीले गरेका कार्यक्रमहरूमा यो गरिराखेका छौँ भनेर सोसल मिडिया मार्फत पनि यी कुराहरू जानकारी गराइराखेका छौँ, हामीले गरेको असल अभ्यास यो हो भनेर। दुई तिन चार कुराहरू छन् र अबका दिनमा हामीले गर्ने प्लानिङहरू पनि जिङ्गलहरू बजाउने, सोसल मार्केटिङहरू गर्ने र न्यायिक सम्पादन गर्नका लागि न्यायिक समितिले यो प्रक्रियामा रहेर के के काम गर्छ भन्ने कुरामा पनि हामीले गर्ने भनेर योजना बनाएका छौँ।
न्याय समितिमा यहाँले भने जस्तै तमाम चुनौतीहरू छन् र चुनौतीसँगै पछिल्लो समयमा हामीलाई एक पाइला अगाडि बढ्नको लागि थुप्रै अवसरहरू पनि मैले देखेको छु। र म आफ्नो पालिकाको कुरा गर्नुपर्दाखेरि अघि सरले भन्नुभएको थियो, यो मेलमिलाप कार्यकर्ता सक्रिय छैन। हामीले कतिको सक्रिय गर्न सक्छौँ त्यो कुरा पनि भर पर्छ। हुन त मेरो पालिकामा पनि त्यति सक्रिय छैनन्। हामीले पटक पटक प्रत्येक वर्ष उहाँहरूलाई तालिम दिइरहेका छौँ र तालिम दिँदा दिँदै पनि जसरी जुन हामीले उद्देश्य राखेका छौँ वडामा, जसरी हामीले पालिका स्तरमा न्याय समितिको जुन छुट्टै समिति छ त्यो समिति अनुरूप वडाबाट पनि उहाँहरू मार्फत चाहिँ एउटा न्याय सम्पादन त्यहाँबाट भइदियो भए अझ त्यहाँका नागरिकहरूलाई सम्बन्धित वडाका वडावासीलाई सहज हुन्थ्यो भन्ने मनसाय हाम्रो हुँदाहुँदै पनि अलिक कहीँ कता चुकेका छौँ। र
व्यवस्था कानुन भएको भए हामी कानुन पढेर चाहिँ कानुन समिति भावलाई चाहिँ त्यो पनि एकदम कमी छ र त्यसलाई चाहिँ एकदम दक्ष बनाउनको लागि हामीलाई एकदम तालिमको आवश्यकता छ। पिपलौँ नगरपालिकाले चाहिँ धेरै तालिमहरू राखेको मलाई लाग्दैन, मैले देखेको पनि छैन, हाम्रो पालिकामा पनि त्यति राखिँदैन। र अर्को कुरा, हामी प्रत्येक वडाबाट तपाईँको मेलमिलाप गर्दा चाहिँ स्थानीय प्रदान गरेर चाहिँ मेलमिलाप गर्दा प्रत्येक वडाबाट तिन तिनजना गरेर ल्याएर उहाँहरूले पनि अहिले सक्रिय भूमिका छैन, उहाँहरूको सक्रिय सहभागिता उहाँहरूले जनाउनु भएको छैन। र यो नजनाउनुको कारण पनि मलाई लाग्छ मेलमिलाप गर्दालाई चाहिँ एकदम भनौँ न तलब भत्ताको पनि नभएर पनि हुनसक्छ, उहाँहरूले त्यो सक्रिय सहभागिता नजनाउनु भएको।
राखेको कारणले गर्दा पनि त्यसका लागि जिल्ला आश्रय हुनुपर्छ अर्थात् सेफ हाउस हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जसका कारणले गर्दा टाढाबाट आउने जाने महिला बालबालिका ज्येष्ठ नागरिकलाई चाहिँ न्यायमा पहुँच हुनका लागि सजिलो होस् भन्ने चाहिँ हाम्रो विशेष मान्यता हुन्छ। त्यसका लागि पनि सबै न्याय महिला आयोगले विशेष पहल गर्नु पर्यो कि जिल्लामा सेफ हाउस हुन चाहिँ अति आवश्यक छ भन्दै अहिले यहाँ भनाइरहेको।
अनि मेलमिलापकर्ताहरू सक्रिय छैनन्।
अब खासै मेलमिलापकर्ताहरू आउन गुनासो सुनवाई अथवा उजुरी खटखटको लागि आम सेवाग्राहीको न्यायिक समितिमा विश्वासको कमी रहेको छ, कानुनी ज्ञान र प्रक्रियाको कमी रहेको छ न्यायिक समितिका पदाधिकारी सदस्यहरू। धन्यवाद।
कमाइ भए पनि ठिकै छ, हामी साह्रै खातिर परेन भन्ने भन्दा पनि त्यहाँ पनि हुँदो रहेछ, उनले सिकाउँछन्, हामी पनि गर्न चाहिँ हुँदैन है भन्ने नै जानुपर्छ जस्तो लाग्छ। यो कानुनको हिसाबमा हामी धेरै अगाडि छौँ, आइसकेको छ, संविधानदेखि नै अघि आइसक्यो। खालि व्यवहारमा असाध्यै यहाँ पनि प्रस्तुति भयो, उपप्रमुखहरूले प्रस्तुति यहाँ गर्नु भएको छ। त्यसलाई हेर्दै हो भने क्षमताको हिसाबले केही कमजोर कमी छैन, तर काममा चाहिँ हामीलाई अझै समस्या छ। महिला आयोगको कार्यक्रम, महिला आयोगको आफ्नो हैसियत, क्षमता, स्रोत साधनका कुरा म्याडमले कति राख्नुहुन्छ हामी जानकार छौँ। त्यो आफै पनि कमजोर छ, आर्थिक हैसियतमा अरू हैसियतमा कमजोर छ आयोग पनि, अन्त सबै आयोग त्यस्तै अवस्था छन्। त्यहाँ आएको न्यायिक समितिका पनि समस्याहरू त आइसक्यो। धेरै कुराहरूमा के देखियो भने न्यायिक समिति, म मधेसको जिल्लामा पनि बसेको, मधेसमा हेर्दा त अझै के देखिन्छ, उपप्रमुखज्यूहरू अथवा उपाध्यक्षज्यूहरू उहाँहरूको स्तर अझै कमजोर छ। किन हाम्रो समाजले नै शिक्षामा म्याडम अहिले यति अगाडि बढ्नुभयो, उहाँको मधेसको मान्छे यतिको क्षमता भएको मान्छे त्यहाँ बिरलै भेटिन्छ। यहाँ चाहिँ 101 म्याडमहरू हुनुहुन्छ यो क्षेत्रमा, तर पनि न्यायिक समितिले अझै पनि त्यति गर्न अझै सकेको छैन। जति क्षमता छ न्यायिक समितिमा नेतृत्व गर्नुहुनेहरूसँग त्यति अझै गर्न सकेको छैन। त्यसका कुराहरू आइसके अघि नै यो राजनीतिबाट जोडिएर आउनु भएको छ। अघिल्लो दिनसम्म एउटा पार्टी अर्को पार्टी भएर तर्क गरेर तँलाई देख्ला चाख्ला भनेको मान्छे भोलिपल्ट आएर म तिम्रो पनि उत्तिकै फैसला गरिदिन्छु भन्दा पत्याउनलाई तिनीहरू मुस्किलै पर्छ। न्यायाधीशहरू त्यसरी आएर लामो समयदेखि बस्नु भएको छ, उहाँहरूको आफ्नै मापदण्ड छ, विधि छ, रही पनि यो फलानु पार्टीसँग जोडिया हो कि के के हो कि भनेर हामी।
नमस्कार, म विद्या सिंह, म अहिले राष्ट्रिय महिला आयोगको सदस्य, घर मेरो सर्लाही जिल्ला। हाम्रो महिला आयोगको मुख्य काम फिल्डमा गएर गर्ने कार्यक्रम के छ कि अन्तर्क्रिया कार्यक्रम। त्यो अन्तर्क्रिया कार्यक्रममध्ये विद्यालय स्तरीय बालबालिकाको साथमा पनि कार्यक्रम हुन्छ, न्यायिक समितिको पदाधिकारीहरूसँग पनि कार्यक्रम हुन्छ। हानिकारक अभ्यास जुन हाम्रो समाजमा विद्यमान हानिकारक अभ्यासहरू छन्, जस्तै तिलक, दहेज, बोक्सी प्रथा भयो, छाउरी प्रथा लगायत छ, राजनीतिक हिंसा विभिन्न किसिमको छ, सांस्कृतिक पारम्परिक हिंसा सबै अभ्यास सम्बन्धमा हामीहरू अन्तर्क्रिया कार्यक्रम गर्छौँ। अनि सबै विभिन्न किसिमको कार्यक्रम गर्दा गर्दा हाम्रो राजनीति महिलाको नीतिगत तहमा पहुँच स्थापित गर्नको लागि राजनीतिक दलको अध्यक्ष, सङ्घीय सांसद, युवासँग, प्रदेश सांसदसँग पनि कार्यक्रम हुन्छ, अन्तर्क्रिया कार्यक्रम। एकल महिलाको सन्दर्भमा पनि हाम्रो कार्यक्रम हुन्छ। लैङ्गिक यौनिक अल्पसङ्ख्यकसँग पनि अन्तर्क्रिया कार्यक्रम छ, अपाङ्गता भएको महिलाहरूको सन्दर्भमा पनि छ, ज्येष्ठ नागरिकको सबैजनासँग अन्तर्क्रिया कार्यक्रम गरेर उहाँहरूबाट आएको जुन सुझाव हुन्छ, समस्या समाधानको लागि के गर्नु पर्यो त्यस सन्दर्भमा हामीहरू विज्ञहरूलाई बोलाएर हामी छलफल गर्छौँ। अनि छलफल गरेपछि सिफारिस गर्ने लास्टमा हाम्रो काम नै त्यही हो, फिडब्याकको लागि छलफल गरेर अनि सरकारलाई हामी सिफारिस गर्छौँ। आज हाम्रो न्यायिक समितिसँग कार्यक्रम गर्नुको उद्देश्य के थियो कि न्यायिक समितिको जुन काम कर्तव्य छ त्यो काम कर्तव्य निर्वाह गर्दाखेरि उहाँहरूले भोगेको जुन समस्या छ समाधान गर्नको लागि त्यसमा के के समस्या उहाँले भोग्नुभयो, कस्तो चुनौती आयो अनि त्यो चुनौतीको समाधान गर्नको लागि महिला आयोगले के गरिदियो भने सहज होला, त्यो उद्देश्यले हामीहरूले सहजीकरण गर्न त हाम्रो जिम्मेवारी छ नि। त्यही सन्दर्भमा हामीहरूले न्यायिक समितिको पदाधिकारीहरूसँग आज कार्यक्रम गरेको, त्यसमा कार्यपत्र पनि प्रस्तुत भएको छ, यहाँहरूले देख्नु भएको छ। त्यसमा हाम्रो खास गरेर प्रत्येक जिल्लामा अदालतबाट इभेन न्यायाधीश साहेब स्वयं आउनुहुन्छ कार्यपत्र प्रस्तुत गर्ने, र सिडिओको पनि हुन्छ लगायत अरू पनि सबैजनाको। अनि महिला आयोगको तर्फबाट पनि महिला आयोगको सन्दर्भमा हामी जानकारी पनि गराउँछौँ। अनि हाम्रो महिला आयोगले के के गरेको छ, अब के कस्तो गर्ने भने हाम्रो प्लान पनि छ। सबैभन्दा पहिला हामी महिला आयोगले भोगेको प्रदेशमा प्रदेश कार्यालय महिला आयोगको नभएको हुनाले धेरै समस्या हामीहरूले भोग्दैछौँ, देखेका छौँ। किनभने केन्द्रमा बसेर त मात्रै सबै समस्या सबैको त केन्द्र।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।